देख्न सक्नुहुन्छ अमला चाहिँ यहाँ एक दुईटा फलिरहेछ। यहाँ चाहिँ अमला देख्न सक्नुहुन्छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यहाँ अमला। सो अमला
चुड्यो भने चुड्यो चुड्यो।
ल बजरङ्ग बली,
कापतानु नि।
बजरङ्गी बली। ल म चाहिँ सो हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबै आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु साथीहरू। सो फाइनल्ली म चाहिँ हाम्रो खरबारीमा आइसकेको छु साथीहरू। सो खर काट्न आएको, तलतिर देख्न सक्नुहुन्छ त्यो दामी भ्यू चाहिँ हाम्रो गाउँको भ्यू देख्न सक्नुहुन्छ, दामी लगाएर। अब हामी चाहिँ साथीहरू यहाँ एउटा अमलाको बोट छ। सो बोटमा चाहिँ अमला फलिरहेछ। सो म चाहिँ फल टिप्न लागिरहेको छु अमला। देख्न सक्नुहुन्छ अमला चाहिँ यहाँ एक दुईटा फलिरहेछ, सबै टिपेर भ्याएको रहेछ। अमलाको बोट चाहिँ टन्नै छ साथीहरू यहाँ छन चाहिँ, तर अमला चाहिँ रहेनछ, धेरै रहेनछ, फल्या रहेनछ भन्दा नि टिपिसकेको रहेछ सबै। मैले चाहिँ यहाँ एक दुईटा टिप्छु। यहाँ चाहिँ अमला देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ अमला देख्न सक्नुहुन्छ। सो बहिनी र म चाहिँ काट्न आएको, खर चाहिँ काट्न आएको। तर मलाई चाहिँ अल्छी लागिरहेको छ साथीहरू। अब खर भनौँ कि झाडी भनौँ, यो के हो, यहाँ खरै छैन यार। सो त्यही हो, म चाहिँ यहाँ ए सो साथीहरू देख्न सक्नुहुन्छ यहाँ अमला। सो अमला त्यही हो साथीहरू। अब चाहिँ हामी चाहिँ खर काट्न आएको लास्ट मस्त तरिकाले चाहिँ यहाँ घाम लागिरहेछ। सो तलको भ्यू चाहिँ दामी, पहाडमा चाहिँ यस्तो घाम लागिरहेछ है। त्यहाँ मान्छेहरू पनि यहाँ छन् खर काट्नलाई, उता पारीतिर देख्न सक्नुहुन्छ, उहाँ हुनुहुन्छ मान्छेहरू पनि खर काटिरहेछन्, उहाँ काटिरहेछन् मान्छेहरू खर पनि देख्न सक्नुहुन्छ। सो यतै चाहिँ पुरै खरबारी छ साथीहरू, यही पुरै डाँडै खरबारीको छ। उहाँदेखि यतासम्म पुरै छुट्टा छुट्टै घरको हुन्छ। सो त्यही हो, अब हाम्रो चाहिँ यहाँ खर काट्न थोरै छ। सो थोरै खर थियो, त्यही काट्नलाई आएको। तर मलाई चाहिँ लास्ट यहाँ पनि फलिरहेको छ अमलाको बोट चाहिँ यस्तो छ साथीहरू। यो अमला चाहिँ एक दुईटा एक दुईटा फलिरहेछ। सो त्यही हो, अब चाहिँ म एकदम तयारीका साथ यहाँ खर काट्नुपर्ने हुन्छ साथीहरू। हावा पनि लागिरहेछ दामीले। यता पनि छुट्टै गाउँ देख्न सक्नुहुन्छ, दामी छ के, छुट्टै भ्यू हेरेर दामी, खर काट्न चाहिँ दामी लाग्छ। पारी पारीको डाँडा काँडाहरू यस्तो दामी दामी देखिन्छ साथीहरू, तर क्यामेराले राम्रोसँग नदेखा जस्तो पनि लागिरहेछ। सो त्यही हो, आजभोलि पाहाडतिर अलि अलि त्यो कुहिरोले गर्दा कुहिरोहरू आएको हुन्छ। सो त्यही कुहिरोको चाहिँ अलिअलि बसेको हुन्छ। सो त्यही भएर राम्रोसँग देखिन्न साथीहरू। यता चाहिँ सुरु गरिसक्यो हाम्रो बहिनीले खर काट्नुलाई। सो मैले पनि खर काट्नुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला। र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। ओहो यस्तो छ यो, खर पनि छैन यहाँ, यिनीहरू काट्ने होइन तर खर मात्र काट्ने साथीहरू। सो हेरौँ अब खर काट्ने हो। तलतिरको भ्यू दामी, ओ my God, यति दामीको छ साथीहरू। गाउँमा चाहिँ मस्त दामी घाम लागिरहेछ, दामी न्यानो छ, न्यानो घाम पनि दामी न्यानो शीतल हावा चलिरहेछ सुरुरुरुरु।
सो त्यही हो, मैले चाहिँ यहाँ हँसिया लिएर आएको छु। हँसिया कि के भन्छ यसलाई। सो त्यही हो, ल साथीहरू, अब चाहिँ काट्न सुरु गरौँ। सो फाइनली साथीहरू, हामी चाहिँ काट्दा काट्दा, खर काट्दा काट्दा थकाइ लाग्यो, झ्याउ लाग्यो, घाम लाग्यो, यस्तरी चर्किरहेछ घाम साथीहरू। लास्ट अल्छी लागिरहेछ। यस्तो घाममा पनि यस्तो खर काट्नु परेको छ साथीहरू। यस्तो लास्टै अल्छी लागिरहेको छ। मेरो जतिको अल्छी त कसैलाई लागेको छैन होला यार। सो बहिनीले चाहिँ काटिरहेछ। सो पानी पनि तिर्खा लाग्यो साथीहरू, तिर्खा लाग्यो, पानी खानु पर्यो। घाम चाहिँ बबाल लागिरहेछ, बबाल। पुरै गरमी छ, गरमी साथीहरू, गरमी। हावा पनि चलिरहेछ, तर पनि लास्टै गर्मी छ क्या, लास्टै। अमला खाएको अमिलो के अरे गुलियो गुलियो भएको छ है। सो त्यही हो साथीहरू, मलाई भने अल्छी थोरै होइन, अलिकति धेरै लागिरहेछ। अब म चाहिँ एकछिन काटेर घरतिर जानु पर्ला साथीहरू, झ्याउ लागिरह्यो मलाई यहाँ खर काट्नै झ्याउ लाग्यो, लास्ट झ्याउ लाग्छ। यस्तो घाम नलागो भए त म ड्याङ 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 काट्थेँ के अरे। घाम त बरै त्यसले चाहिँ काटिरहेछ, तर पनि यसलाई चाहिँ अल्छी लागेको छैन रे। खै यो चाहिँ बानी पर्यो होला। म त धेरै भयो बुटवलतिर बसेको, त्यही पनि आज यो साल काट्न आएको त बाफरे बा, अल्छी त बाफरे बा, मलाई जति अल्छी त कसैलाई लागेको छैन होला साथीहरू। यत्रो छ काट्न अझै, उहाँदेखि ऊ यता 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 सब काट्न छ, उता उता। के भन्ने साथीहरू, अब यस्तो छ, यी पुरै झाडी नै झाडी, घाँसै घाँस छ। के खर के काट्नु, उहाँ अलिकति काटेर राखिदिएको छु त्यहाँ हो, यहाँ थोरै काटेर राखिदिएको छु त्यहाँ। घाम लागेर यहाँ चर्केको चर्कै छ। अब यता टाउकोतिर मर्काएको मर्कै छ। अब अल्छी भने यति यति होइन यति आइरहेछ, के गर्ने। अल्छी लाग्यो, एकछिन काटेर जानु पर्ला साथीहरू घरतिर यार, झ्याउ। सो फाइनल्ली साथीहरू, हामी चाहिँ अब घरतिर जानेछौँ। अल्छी लाग्यो काट्न नि। यहाँ एक दुई मुठी काटियो, एक दुई मुठा। सो चाहिँ हामीले यो तलतिर जानुपर्ने हुन्छ। यो खर चाहिँ हाम्रो यहाँ गइरहेछ साथीहरू, 1, 2, 3, 10 जति रहेछ, 10वटा जति, 12वटा जति होला। यो खर चाहिँ यहाँ काटेर अब सट्ट लगाएर हामी चाहिँ यहाँ बस्नेछौँ एकछिन। भोक पनि लाग्यो साथीहरू। सो त्यही भएर अब हामी चाहिँ घरतिर जान्छौँ। आजलाई यति नै काट्नुपर्ने हुन्छ। सो कुराले छ्याक्के यी आना काट्छ बनाएर त्यो तलतिर गुल्टाउनु पर्ने हुन्छ साथीहरू, तलतिर तलसम्म। सो त्यही हो, अब हामी चाहिँ यो खरलाई चाहिँ पुरै बाँध्नु पर्ने हुन्छ, भारी बनाउनु पर्ने हुन्छ। सो भारी बनाएर चाहिँ हामीले तलतिर चाहिँ पठाउने हो। अब हामी चाहिँ भारी बनाउँछौँ।
चुड्यो भने चुड्यो, चुड्यो।
चुडेन भने चुडेन, गुल्टाइदिउँ। ढोका। बजरङ्ग बली।
कापतानु नि।
बजरङ्गी बली, नचुडोस् है, मा कसम। ए, नपड्कियोस्। ओ चाँचो अब एक भारी। त्यो चाहिँ तल हो। खासमा हामी मलाई बनाउनै आएन के, बना त गाउँ चाहिँ पुरै वरिपरि पुरै डाँडै डाँडा छ, पुरै डाँडै डाँडो छ। सो बिचमा फाँट छ, त्यो फाँटमा चाहिँ हाम्रो गाउँ छ साथीहरू। भारी बनाएको रे त्यसले, त्यो धेरै भयो, धेरै भयो के, तेरो भारी धेरै भयो। त्यो जोड त फेरि म बान्छु। तेरे मेरे तेरे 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 तेरे। त्यसले चाहिँ बन्धन बाँधेछ, अब हामी तल जाने हो। पल्टाउ। आओ, आओ, अड्क्यो। गयो, गयो, गयो। गयो, गयो, गयो। गयो, गयो। त्यो चाहिँ यी पिसा जक्का। ऊ निस्पिसा। दुईटा अड्क्यो, त्यो निस्क्यो। हिँड अब। हसियार लिनु जा। सो फाइनल्ली गाइस, अब चाहिँ हामी चाहिँ गाई तलतिर जाने गाई। बुढो होला लाग्छ, भारी खास दिङ होला कि लेट ड्याङ बुढी छान क्याल्छ। लेट के चाहिँ छ र लाग्यो है। अब आजको लागि चाहिँ, आजलाई काम चाहिँ भ्याइयो। सो बहिनी चाहिँ घाँस बोकेर हिँडिरहेको छ। सो म पनि हिँड्छु। सो हाम्रो चाहिँ बेसार, यो पनि एक दिन पुरै खन्नुपर्ने हुन्छ साथीहरू। पुरै बेसारै बेसार छ यो बारीभरि। सो त्यही हो, अब आजको लागि चाहिँ काम चाहिँ फिनिस भइसक्यो हाम्रो। बहिनी चाहिँ घाँस बोकेर हिँडिरहेको छ। सो ल साथीहरू, त्यही हो, म चाहिँ तपाईँहरूलाई भ्लग देखाइरहेको छु, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला साथीहरू, कमेन्ट के कस्तो लाग्छ है। पानी पनि सिद्धिएको छैन आजको, घाम चाहिँ लास्ट भयो मासला, लास्टै अल्छी लाग्यो काट्न नि, ओ my God. So finally साथीहरू, म चाहिँ घर आइसकेँ। सो घर आएर चाहिँ नास्ताको लागि चाहिँ म यो तरुल है, घरको तरुल उसिनेर राखिदिनु भएको रहेछ। सो त्यो खाँदैछु। सो बहिनीलाई चाहिँ मैले अरू नास्ता बनाऊ भनेको, यो सुतिरहेको छ त्यहाँ। साथीहरू, त्यो म तरुल खाइरहेको छु। अन्त चाहिँ देख्न सक्नुहुन्छ, घर चाहिँ यही हो। गाडी आइरहेको छ। नुन भएको मिठो हुन्थ्यो। तरुल चाहिँ नुन चाहिँ यहाँ म छर्केर खान्छु है। यहाँ चाउचाउको नुन रहेछ, सो चाहिँ म खान्छु। पिरो चाउचाउको नुन रहेछ साथीहरू। पिरो हुने रहेछ। ल, यही तरुल रहेछ, यही खाइसकेँ म चाहिँ। लास्ट पिरो छ। सो गाइस, त्यो चाहिँ सुतिरहेको रहेछ त्यसरी, हेर्नु। बहिनी चाहिँ त्यसरी सुतिरहेछ साथीहरू। बिचरा आज खर काट्न गएको थाकेर होला त्यसरी सुतिरहेछ त्यो चाहिँ। म नजिकबाट देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। लास्टै थकाइ लाग्यो होला बिचरा है उसलाई चाहिँ। त्यो चाहिँ सुतिरहेछ। नजिकबाट देखाउँछु, रोक्नु है, रोक्नु होला साथीहरू, म देखाउँछु तपाईँहरूलाई, नजिकबाट देखाउँछु। त्यो सुतिरहेछ, देख्न सक्नुहुन्छ, त्यसरी सुतिरहेछ त्यो कोप्तो बनेर त्यहाँ। नास्ता पनि खाएको छैन, सुतिरहेछ त्यो चाहिँ। ल म देखाउँछु तपाईँहरूलाई। उठ मासले भित्र नसुतेर भित्र सुत्नु जा। भयो 4 बज्यो, 4 बजे छिटो नास्ता बनाउने भए बना, नभए म त त्यो खाइसकेँ, म त खाइसकेँ त। उस के भन्छ, तैँले खाने भए खा, नभए ए के गर्ने। सो त्यही हो साथीहरू, आजको भ्लग चाहिँ म आज यति नै गर्न चाहन्छु। सो तपाईँहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनु होला। सो कमेन्ट चाहिँ गर्न नभुल्नु होला साथीहरू। सो च्यानललाई पनि टक्क लगाएर सब्सक्राइब पनि गरिदिनु होला। सो त्यही हो, आजलाई यति नै गर्न चाहन्छु साथीहरू भ्लग। अब के कस्तो लाग्छ तपाईँहरूलाई है, यसरी नै साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु। सो ल बाई बाई, आजलाई यति।